सन् 2024 को अन्त्य हुँदै गर्दा विश्वले नयाँ वर्षलाई स्वागत गर्न तयारी गरिरहेको छ। यो वर्षलाई आकार दिने महत्त्वपूर्ण घटनाहरू प्रतिबिम्बित गर्ने यो राम्रो समय पनि हो। सन् 2024 मा विश्वभर विभिन्न सङ्कटहरू देखिएको वर्ष थियो। यस वर्ष धेरै ठुला घटना र प्रकोपहरू भएर तिनीहरूको प्रभाव सम्भवतः लामो समयसम्म महसुस गरिनेछ। सन् 2024 मा चर्चित केही घटनाहरू प्रस्तुत गरेका छौँ। मध्यपूर्व द्वन्द्व। सन् 2023 को अक्टोबरमा हमासले इजरायलमा गरेको आक्रमणबाट भएको घटनाहरू सन् 2024 मा मध्यपूर्वमा प्रतिध्वनित भएका छन्। इजरायलले गाजामा आफ्नो युद्ध जारी राख्यो। इजरायलको आक्रमणबाट मृत्यु हुने प्यालेस्टाइनीहरूको सङ्ख्या अहिले 45,000 नाघेको छ र उत्तरी गाजा अनिकालको सङ्घारमा छ। इजरायलले हमासका नेता र अक्टोबर 7 मा मुख्य योजनाकार याहा सिनवारको हत्यासहित धेरै रणनीतिक विजय प्राप्त गर्यो। यद्यपि यसको रणनीतिक उद्देश्य हमासलाई पराजित गर्नु अधुरो नै रह्यो। अप्रिलमा इजरायलले दमास्कसमा रहेको इरानको वाणिज्य दूतावासमा बम प्रहार गरेपछि इरानले इजरायलमा अभूतपूर्व मिसाइल र ड्रोन आक्रमण गर्यो। इजरायलले अमेरिका र पश्चिमी सहयोगका साथ आक्रमणलाई पराजित गर्यो। इजरायलले इरानको हवाई रक्षामा समिति हवाई आक्रमण गरेर जवाफ दियो। इजरायलले जुलाईमा तेहरानमा नयाँ इरानी राष्ट्रपतिको उद्घाटनमा सहभागी भएका हमासका वरिष्ठ नेता इस्माइल हानियाको हत्या गरेको थियो। 2 महिनापछि इरानले इजरायलमाथि अर्को क्षेप्यास्त्र आक्रमण गरेर जवाफ दियो। अक्टोबरको अन्त्यमा इजरायलको जवाफी हवाई आक्रमणले इरानको क्षेप्यास्त्र उत्पादनलाई कमजोर बनाएर यसको हवाई सुरक्षा ध्वस्त बनायो। सेप्टेम्बरको मध्यमा इजरायलले उत्तरी इजरायल विरुद्ध मिसाइल र रकेट आक्रमण गरिरहेको हिजबुल्लाह एक गोप्य अपरेसनसँगै सजाय दियो। यस घटनामा दर्जनौं हिजबुल्लाह कार्यकर्ता मार्न विस्फोटक पेजरहरू प्रयोग गरिएको थियो। 2 हप्तापछि इजरायली हवाई आक्रमण लामो समयदेखिका हिजबुल्लाह नेता हसन नसरल्लाह मारिए। त्यसपछि इजरायली स्थल सेनाले दक्षिणी लेबनानमा आक्रमण गरी हिजबुल्लाह सेनालाई पछाडि धकेलेको थियो। हमास र हिजबुल्लाहको कमजोरीले सिरियामा टर्की समर्थित सेनाहरूलाई डिसेम्बरमा बशर अल असदको सरकारलाई अपदस्थ गर्ने अवसर सिर्जना गर्यो। 2 महिनाको खुल्ला युद्धपछि लेबनानमा नोभेम्बर 27 मा एउटा नाजुक युद्धविराम लागू भयो। बशर अल असदको पतन। सिरियामा इस्लामावादी विद्रोही समूह हयात तहरीर अल शामद्वारा नोभेम्बर 27 मा सुरु गरिएको 11 दिनको अप्रत्याशित आक्रमणपछि राष्ट्रपति बशर अल असद देशबाट मस्को भाग्न बाध्य भए। दमास्कसको पतनको एउटा प्रतीकात्मक क्षण कुख्यात सेनादय जेलबाट कैदीहरूको रिहाई थियो। राजधानीको उत्तरमा रहेको त्यो जेल विशेष गरी 2011 मा सिरियाको गृहयुद्ध सुरु भएदेखि असद वंशको 50 वर्षको शासन अन्तर्गत यातना र मृत्युदण्डको प्रतीक थियो। देशको इस्लामावादी नेतृत्वको सरकारले देशमा रहेका अल्पसंख्य र विदेशमा रहेका सरकारलाई सबै सिरियाली सुरक्षा गर्ने आश्वासन दिन खोजेको देखिन्छ। यद्यपि अलकायदासँगको सम्बन्धका कारण अन्तर्राष्ट्रिय समुदायले नयाँ सरकारको गतिविधिलाई ध्यानमा राख्दै तत्काल सिरियामाथि लगाइएको प्रतिबन्ध हटाएको छैन। असदको निष्कासनपछि देशको हतियारहरू अन्तरिम सरकारको हातमा पर्नबाट रोक्न चाहेको भन्दै इजरायलले सिरियाको सैन्य स्थलहरूमा सयौं आक्रमण गरेको छ। इजरायलले गोलन हाइट्समा संयुक्त राष्ट्र नियन्त्रित बफर जोन पनि कब्जा गरेको छ। रुस युक्रेन द्वन्द्व। सन् 2022 फेब्रुअरी 24 मा रुसको आक्रमणपछि युक्रेनले अगस्तमा रुसको कुर्स्क क्षेत्रमा आश्चर्यजनक आक्रमण सुरु गर्यो। यद्यपि युक्रेनी पूर्व युक्रेनमा लडाईँबाट मस्को सेनालाई विचलित गर्ने आफ्नो लक्ष्यमा असफल भएको थियो। रुसले घातक आक्रमणका साथ जवाफ दियो। किएभको सेना विशेष गरी पूर्वी डोनबास क्षेत्रमा रुसी सेनाको स्थिर प्रगति रोक्न सङ्घर्ष गरिरहेको छ। नोभेम्बरमा युक्रेनले अमेरिका र बेलायतको स्वीकृति पाएपछि पहिलो पटक रुसी भूभागमा पश्चिमबाट आपूर्ति गरिएको लामो दूरीको क्षेप्यास्त्र प्रयोग गरेको छ। रुसले युक्रेनलाई आणविक वारहेड बिना हाइपरसोनिक ओरेसोनिक मिसाइल प्रहार गरेर जवाफ दियो। साथै किएभले पश्चिमी हतियारले आक्रमण जारी राखे त्यस्ता आक्रमणहरू जारी राख्ने प्रतिबद्धता व्यक्त गर्यो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनीहरूलाई हतियार उपलब्ध गराउने देशहरूमा आक्रमण गर्ने धम्की समेत दिएका छन्। नोभेम्बरको अन्त्यमा रुसले युक्रेनको ऊर्जा पूर्वाधारमा ठूलो आक्रमण गर्यो। हालैका सातामा रुसले दक्षिणी युक्रेनमा आक्रमणहरू बढाउँदा यस क्षेत्रमा नयाँ रुसी आक्रमणको डरलाई बलियो बनाएको छ। युरोपेली युद्धमा उत्तर कोरियाली निक। यस वर्ष 11,000 भन्दा बढी उत्तर कोरियाली सैनिकको तैनाथीले रुस युक्रेन युद्धलाई वास्तवमै विश्वव्यापी सङ्घर्षमा परिणत गर्यो। उत्तर कोरियालीहरू पहिले भाषा सिक्न र आफ्नो नयाँ साथी सैनिकहरूको सञ्चालन कार्यप्रणाली बुझ्न रुसी अड्डाहरूमा तालिमका लागि तैनाथ भएका थिए। रुसको कुर्स्क प्रान्तमा युक्रेनी फौजलाई पछि धकेल्ने प्रयास गर्दै वर्षको अन्तिम साताहरूमा तिनीहरू युद्धमा होमिए। युक्रेन र अमेरिकी अधिकारीहरूका अनुसार सयौं उत्तर कोरियाली सैनिक लडाईँमा मारिए वा घाइते भएका छन्। सुडान गृहयुद्ध।
सन् 2023 अप्रेलमा सुडानमा सुरु भएको गृहयुद्ध सन् 2024मा निरन्तर जारी रह्यो। लडाईँले जनरल अब्देल फताह अल बुराहानको नेतृत्वमा सुडानी सशस्त्र बल एसएफएफलाई मोहम्मद हेमेदी दागलोगाको नेतृत्वमा रहेको ऱ्यापिड सपोर्ट फोर्स मलेसिया विरुद्ध खडा गरेको छ। यी दुई व्यक्तिले अक्टोबर 2021मा एक विद्रोहमा संयुक्त रूपमा सत्ता कब्जा गरेका थिए। दुई दशकअघि डार्फर नरसंहारका लागि जिम्मेवार कुख्यात आरएसएफले सुडानको राजधानी खार्तुम र डार्फरको धेरैजसो नियन्त्रण कब्जा गर्यो। सेप्टेम्बरको अन्त्यमा एसएएफले खार्तुममा पुनः प्राप्त गर्न ठूलो आक्रमण सुरु गर्यो। तिनीहरूले सहरका केही भागहरू पुनः कब्जा गरे, तर आरएसएफ सेनाहरूलाई पूर्ण रूपमा हटाउन असफल भए। लडाईँ सुरु भएपछि सुडानी जनताले दुःख भोगेका छन्। मृत्युको सही सङ्ख्या अज्ञात छ। मृतकको सङ्ख्या 20,000 पुगेको अनुमान गरिए पनि युद्धसँग सम्बन्धित रोग र भोकमरीलाई समावेश गर्दा यो सङ्ख्या 60,000 भन्दा बढी वा अझ बढी हुन सक्छ। डार्फरमा अनिकाल घोषणा गरिएको छ। द्वन्द्वले लगभग 5 करोड कुल जनसङ्ख्यामध्ये करिब 1 करोड 10 लाख मानिसलाई विस्थापित गरेको छ र आरएसएफ दुवैलाई लडाईँ जारी राख्न सक्षम बनाउने शक्तिशाली बाह्य समर्थकहरू रहेकाले दुवैले आफू विजयी हुने विश्वास गर्छन्। ट्रम्पको पुनरागमन। डोनाल्ड ट्रम्पले एकपटक फेरि विश्वलाई स्तब्ध पारे। अमेरिकी राष्ट्रपति चुनाव जित्नका लागि धेरै कडा दौडको प्रक्षेपणलाई उनले गलत साबित गरे। चुनावी अभियानबाट पछि हटेका राष्ट्रपति जो बाइडेनको स्थानमा उम्मेदवारी दिएकी डेमोक्रेटिक कमला ह्यारिसलाई ट्रम्पले सजिलै पराजित गरे। 4 अभियोग र आपराधिक सजायको सामना गर्ने 78 वर्षीय ट्रम्पमाथि दुई असफल हत्या प्रयास भएका थिए। ट्रम्प सन् 2025 जनवरी 20मा व्हाइट हाउस फर्किनेछन्। अमेरिकामा ट्रम्पको विजयले अमेरिका पहिलो पुनरुत्थान साथसाथै अमेरिकालाई धेरै अन्तर्राष्ट्रिय संस्थाहरूबाट फिर्ता लिने सम्भावना छ। ती संस्थाहरूलाई ट्रम्पले अमेरिकी करदाताहरूको पैसा खाएको ठान्छन्। जलवायु प्रकोप। मौसम लगातार तातो हुँदै गइरहेको छ। वैज्ञानिकहरूले दशकौंदेखि जीवाश्म इन्धनको हाम्रो लतले जलवायु परिवर्तन गर्ने चेतावनी दिँदै आएका छन्। तथ्यहरूले यिनीहरूलाई समर्थन पनि गरेको छ। वायुमण्डलमा कार्बन डाइअक्साइडको स्तर बढ्दै गएको छ। सन् 2024 रेकर्डमा सबैभन्दा तातो वर्षको रूपमा तल जानेछ। सन् 2024मा पहिलो पटक औसत विश्वव्यापी तापमान पूर्व औद्योगिक समयको तुलनामा 1.5 डिग्री सेल्सियस बढी थियो। सन् 2015को पेरिस सम्झौताले विश्वलाई स्थायी रूपमा त्यो स्तर उल्लङ्घन गर्नबाट रोक्न खोजेको बेला यो खतरनाक सङ्केत हो। बदलिँदो मौसमका केही परिणामहरू देखिएका छन्। सन् 2024को पहिलो 10 महिनामा संयुक्त राज्य अमेरिकामा मौसम सम्बन्धी आएको 24वटा प्राकृतिक प्रकोपले कम्तीमा 1 अर्ब डलरको क्षति पुर्याएको छ। रेकर्ड खरेडीले उत्तरी दक्षिण अमेरिकालाई तहस नहस पारेको छ। विश्वको सबैभन्दा ठुलो नदी प्रणाली अमेजनका केही भाग सुकेको छ। अप्रवासनको अन्तर्राष्ट्रिय सङ्गठन आइओएमका अनुसार पश्चिम र मध्य अफ्रिकामा असामान्य रूपमा तीव्र वर्षाको मौसम 1500 भन्दा बढीको मृत्यु भएको छ। सेप्टेम्बरमा हेलेन नामको आँधीले दक्षिण पूर्वी संयुक्त राज्य अमेरिकामा प्रहार गर्यो। टाइफुन क्राथन ताइवानमा ठोकियो। आँधीबेरीले मध्य युरोपमा बाढी र विनाश ल्यायो। टाइफुन यागी र बेबिन्काले एसियामा विनाश निम्त्यायो। अक्टोबरमा विनाशकारी भूमध्यसागरीय आँधीले पूर्वी स्पेनमा प्रहार गर्दा यसले दशकहरूमा यसको सबैभन्दा खराब बाढी निम्तायो र 230 भन्दा बढी मानिसको मृत्यु भयो। डिसेम्बरमा चक्रवात चिडोले फ्रान्सेली ओभरसिज क्षेत्रमा मायोटलाई ध्वस्त पारेको थियो। जलवायु सम्बन्धी वार्षिक अन्तर्राष्ट्रिय सम्मेलन कोप 29ले विकासशील देशहरूलाई उत्सर्जन कटौती र जलवायु अनुकूलका लागि आर्थिक सहयोग गर्नमा केही मात्र प्रगति गर्न सकेको छ।
काठमाडौँमा भन्दा पनि सस्तो कपडा अब होलसेल मूल्यमा पोखरामै। बच्चादेखि बुढासम्म, विद्यार्थीदेखि कर्मचारीसम्म, लेडिज एन्ड जेन्ट्स सबैलाई मिल्ने, शिरदेखि पाउसम्म जस्तो खोज्यो त्यस्तै पाइने फेन्सी कपडाको होलसेल पसल हरिओम सप्लायर्स पोखरा, पन्थी गल्लीबाट पराजुली गल्ली जाने बाटोको बिचमा। प्रोपाइटर मनिन्द्र प्रसाद पटेल हरिओम। सम्पर्क 9856061623, 9801190121।